हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यही मङ्सिरको 20 गतेबाट वर्ल्ड वाइड रूपमा प्रदर्शनमा आएको साउथ इन्डियन चलचित्र पुष्पा 2 ले बक्स अफिसमा आजबाट 11 दिन पार गर्दैछ। आज 11औं दिन यो फिल्मको अकुपेन्सी नेपालमा कस्तो चलिरहेको छ र आज 11औं दिन यो फिल्मले नेपाली बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, साउथ इन्डियाको आइकन स्टार अल्लु अर्जुन, रश्मिका मन्दाना, फहाद फजिल, सुनील वर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पुष्पा 2 यही मङ्सिरको 20 गतेबाट वर्ल्ड वाइड रूपमा प्रदर्शनमा आएको छ। यो फिल्म एक्सन र क्राइम ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट निकै नै राम्रो रेस्पोन्स मिलिरहेको छ। यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दाखेरि यो फिल्मले इन्डियामा बक्स अफिसको मामलामा सबै रेकर्डहरू ब्रेक गरिसकेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने इन्डियामा हिन्दी भाषामा मात्रै यो फिल्मले हिजो 10 दिनसम्ममै 500 करोडको नेट कलेक्सन गर्दै इन्डियामा हिन्दी भाषामा सबैभन्दा चाँडो 500 करोडको नेट कलेक्सन गर्ने पहिलो फिल्म बनिसकेको छ। त्योभन्दा अगाडि यो फिल्मले इन्डियामा हिन्दी भाषामा सबैभन्दा बढी ओपनिङ गर्नेदेखि लिएर सबैभन्दा चाँडो 200 करोड, 300 करोड, 400 करोडदेखि लिएर अहिले 500 करोड क्रस गर्ने फिल्म पनि बनिसकेको छ र सम्भवतः यो फिल्म हिन्दी भाषाको सबैभन्दा हाइएस्ट ग्रसिङ फिल्म बन्ने सम्भावना देखिरहेको छ। साथीहरू, पुष्पा 2 फिल्मले नेपाली बक्स अफिसमा पनि बम्पर कलेक्सन गरिरहेको छ। हुन त यो फिल्मको वितरकको तर्फबाट अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार हिजो 10 दिनसम्म आइसक्दा यो फिल्मले नेपाली बक्स अफिसमा 16 देखि लिएर 17 करोड हाराहारीको बीचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब यो फिल्मको वितरकको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले नेपाली बक्स अफिसमा पनि 11 दिन पार गर्दैछ र आज 11औं दिन पनि यो फिल्मले बक्स अफिसमा बम्पर कलेक्सन गर्ने देखिरहेको छ। आज यमरी पुण्यको सार्वजनिक बिदा छ, यसको फाइदा उठाउँदै यो फिल्मले बिहानदेखि नै देशको थुप्रै हलहरू हाउसफुल गरिरहेको छ। यो फिल्मको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने भने बिहान मर्निङ सोमा यो फिल्मको अकुपेन्सी 30 देखि 40% देखिएको छ। थुप्रै हलहरूमा यो फिल्मको अकुपेन्सी 80% सम्म पनि देखिएको छ र दिउँसो र इभिनिङ सोमा त यो फिल्मको अकुपेन्सीमा निकै नै गजबको जम देखिने देखिरहेको छ। दिउँसो आएसँग यो फिल्मको अकुपेन्सी नर्मली 50 देखि 60, इभिनिङ र नाइट सोमा यो फिल्मको अकुपेन्सी 80% भन्दा माथि जाने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 11औं दिन पनि पुष्पा 2 फिल्मले नेपाली बक्स अफिसमा नर्मली पनि 1 देखि 1.5 करोड हाराहारीको बीचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र पुष्पा 2 फिल्म नेपाली बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ। किनभने यो फिल्मलाई नेपाल भित्राउनको निम्ति नेपालको वितरकहरूले 7 करोड नेपाली पैसा तिरेका छन्, जुन पैसा उठाउनको निम्ति नेपालमा यो फिल्मले लगभग 18 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन यो फिल्मले लगभग त आजको दिनमा पार गर्ने देखिरहेको छ र यो फिल्म नेपाली बक्स अफिसमा पनि क्लिन हिट साबित भइसकेको छ। र यो फिल्मको लाइफ टाइम कलेक्सन लगभग 20 करोडभन्दा माथि जाने देखिरहेको छ। अब 20 करोडभन्दा यो फिल्मको लाइफ टाइम कलेक्सन कति माथि जान्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, तपाईँहरूले भने यतिखेर वर्ल्ड वाइड रूपमा बम्पर कलेक्सन गरिरहेको साउथ इन्डियन चलचित्र पुष्पा 2 हेर्नुभयो कि भएन? हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।